सम्पूर्णमा सेवारो। म आज विशेष तपाईहरु समक्ष नेपालको सुदूरपूर्व ताप्लेजुङ अवस्थित रहेको मुकुम्लुङ (पाथिभरा) क्षेत्रमा केही दिन यता त्यहाँ अशान्ति पैदा भएको छ। विशेष गरेर त्यहाँनेरि राज्यको संरक्षणमा भनौँ एकजना निजी व्यापारी जो चन्द्र ढकालले केवलकार निर्माण गरेर त्यो विशेष गरेर याक्थुङ लिम्बू जातिहरूको मौलिकता, उनीहरूको धार्मिक, सांस्कृतिक अनि सभ्यतासँग जोडिएको एउटा मुन्धुमी स्थल मुकुम्लुङ र पछिल्लो समयमा नेपालका विभिन्न धर्मावलम्बीहरूको सम्म त्यो एउटा आस्थाको केन्द्रबिन्दु बनिसकेको पाथिभराको एउटा मौलिकतालाई नष्ट गर्ने षड्यन्त्रका साथ जुन अघि सारिएको एउटा केवलकार परियोजना, त्यो त्यहाँनेरि केवलकार निर्माण गरेर त्यसको एउटा मौलिक मूल्य र मान्यतालाई ध्वस्त गर्नु हुँदैन भनेर चाहिँ जो त्यो मुकुम्लुङ या त पाथिभरासँग जसको आस्था जोडिएको छ ती समुदायले त्यसको चर्को विरोध गरिरहेको सबैलाई विदित छ। यसै सन्दर्भमा केही हप्ता अगाडि त्यहाँनेरि बर्बरतापूर्ण ढङ्गले एउटा मानवीय ज्यान लिने एउटा प्रयास गरेर राज्यले चाहिँ गोलीसम्म चलाएको अवस्था छ र त्यसै सन्दर्भमा हाम्रा तीनजना निहत्या अनि शान्तिपूर्ण आन्दोलनकर्मी सहयोद्धाहरूलाई गोली पनि लागेको छ। एकजनाको त झन् छातीमा गोली लागेर त्यो वारपार भएको अवस्था छ। एकजनाको घुँडो खुट्टो छेद विच्छेद बनाइएको छ। एकजनाको कुम भचाइएको छ। लगायत त्यहाँनिर दर्जनौं दर्जनौं अहिलेसम्म घाइते भइसकेका छन्। अनि यतिखेर विशेष गरेर अहिले पछिल्लो समयमा आन्दोलनकै क्रममा अहिले झनै त्यहाँनिर चाहिँ एउटा शक्ति थप गरेर त्यसमा चाहिँ अझै त्यस क्षेत्रलाई चाहिँ एउटा रणभूमिको रूपमा चाहिँ परिणत गर्नको लागि राज्य आफै लागिरहेको छ। यसप्रति हाम्रो घोर विरोध छ। पहिलो कुरा त विशेष गरेर हामीले यो सबै गरिरहँदाखेरि यहाँ मान्छेमा एक प्रकारको भ्रम चाहिँ केसम्म परेको छ भने सर्वसाधारणमा र केहीले त्यसरी त्यसको चाहिँ एउटा सर्वसाधारणदेखि लिएर सबैलाई त्यो एक प्रकारको एउटा भ्रम पनि छ, होइन यिनीहरूले के विकासको विरोध गरेका हुन् भन्ने खालको। वास्तवमा हामी विकास विरोधी पटक्कै होइनौँ। हामी के भन्दैछौँ भन्दा विकास गर्नुपर्छ, तर त्यो गरिएका विकासले त्यहाँ विनाश चाहिँ सिर्जना नगरोस्, पहिलो कुरा। र अझै यसको त अर्को पनि एउटा के हो भने यो केवलकार परियोजना जुन कथित विकासको नाममा यहाँनिर चाहिँ नीतिगत रूपमा भ्रष्टाचार गरिँदैछ र ती केही त्यहाँका स्थानीय जनताले नै अमूल्य मत दिएर त्यस क्षेत्रको विकास र परिवर्तनको लागि भनेर एउटा प्रतिनिधि चुनेर पठाएका ती प्रतिनिधि साथीहरूले, ती नेता, कथित नेता साथीहरूले आफ्नो कालो धन थन्क्याउने एउटा माध्यमको रूपमा त्यसलाई दुरुपयोग गर्न खोजिरहेका छन्। यो कसरी त भन्ने सन्दर्भमा हामीले बुझ्नु पर्दछ। त्यो यस्तो एउटा क्षेत्र हो, त्यहाँनिर त्यो धार्मिक सांस्कृतिक मुन्धुमी स्थल मात्रै होइन, त्यो त्यहाँनिर नेपालमा लोभ उन्मुख प्रजातिका चाहिँ विभिन्न जीव जन्तुहरूसम्म त्यहाँनिर पाइन्छ, जस्तै रेड पान्डा, पहाडिया भालु लगायत त्यहाँ धेरै पशु पन्छीहरू छन् त्यहाँ, होइन, जो चाहिँ अति महत्त्वपूर्ण एउटा चाहिँ लोभ उन्मुख भएका। अनि त्यहाँनिर यस्ता खालका वनस्पतिहरू छन्, यस्ता खालका जडीबुटीहरू छन् जसको चाहिँ त्यहाँको एउटा समुदायको जीवनशैलीसँग, उनीहरूको इतिहास, उनीहरूको मुन्दुम, उनीहरूको सभ्यतासँग जोडिएको त्यस्ता चाहिँ त्यहाँ वनस्पति जडीबुटीहरूसम्म छ। अनि विशेष गरेर यो सबै कुराहरूलाई एउटा संरक्षण एवं सम्वर्धन गर्नको लागि तपाईँ हामी सबैलाई विदित छ, नेपालको राष्ट्रिय निकुञ्ज ऐन 2029 को दफा 3 को 2 अनुरूप यो यस्ता खालका क्षेत्रहरूलाई चाहिँ संरक्षण क्षेत्र या त निकुञ्ज अन्तर्गत राख्नुपर्छ भन्ने रहेछ। त्यसैले गर्दाखेरि यो 2055 भदौ 29 गते चाहिँ यो मुकुम्लुङ पाथिभरा क्षेत्रको नाममा रहेको 317 रोपनी जग्गालाई चाहिँ के अरे यो कञ्चनजङ्घा संरक्षण क्षेत्रमा गाभिएको थियो। अब हामीले यो नीतिगत भ्रष्टाचार किन भन्यौँ र किन भइरहेको छ भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्दछ। त्यसरी कञ्चनजङ्घा संरक्षण क्षेत्रमा त्यो 317 रोपनी जग्गालाई चाहिँ गाभिसकेपछि चाहिँ त्यहाँ के हुँदो रहेछ त भन्दा त्यहाँ कुनै त्यस्ता खालका परियोजनाहरूको त परिकल्पनै नगरौँ, सामान्य एउटा चाहिँ के भने त्यहाँ बोट बिरुवा काट्नको लागि पनि अनुमति लिनुपर्ने। त्यो भएपछि त अब यो असहज भयो हैन, यिनीहरूलाई आफ्नो कालो धन्दा थन्काउनको लागि जुन अहिले एउटा यो परियोजना, कथित एउटा परियोजना, विकासको परियोजना भनेर चाहिँ यो केबल कार हैन निर्माण गर्न गइरहेको छ। यो वास्तवमा के भने अब यिनीहरूले एउटा सहजताको लागि के गरे त भन्दाखेरि अनि फेरि 2075 साल चैत्र 18 गते चाहिँ यसलाई फेरि के गरिएछ भने त्यो राष्ट्रिय भनौँ त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट चाहिँ त्यसलाई अलग गरियो। अनि त्यस पछाडि फेरि के गरियो भन्दाखेरि चन्द्र ढकाललाई भन्दा पनि यो केबल कार निर्माण कम्पनीलाई तत्कालीन अवस्थामा अर्कै अब कम्पनीलाई त्यो चाहिँ के छ भने अब 80 वर्षको लागि चाहिँ निशुल्क कुनै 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 त्यस्ता खालका सम्झौता बिना निशुल्क त्यो चाहिँ केबल कार कम्पनीलाई दिने भनेर चाहिँ निर्णय गरिएछ हैन। यो 2075 चैत्र 18 मा। यहाँबाट हामी अनि अब के बुझ्छौँ भन्दाखेरि कुनै पनि त्यस्ता परियोजनाहरू नियम सम्मत हामीले कुरा गर्दाखेरि के हो भने कानुन सम्मत हामीले कुरा गर्दा त्यस्ता परियोजनाहरू बढीमा 20 देखि 40 वर्षसम्म लगानीकर्ताले या त निर्माण कम्पनीले त्यसको उपभोग गर्न पाउँछ, त्योभन्दा उपरान्त त्यो स्वतः स्थानीयको निहितमा हुन्छ भनेर कानुनमा व्यवस्था गरेको छ। 80 वर्षको लागि कसरी दियो त? कुन कानुनले दियो, कसरी दियो? त्यो पनि त्यो एउटा क्षेत्रको त्यो 317 रोपनी जग्गा त्यहाँको चाहिँ स्थानीयलाई सोधिएको छैन। यसरी चाहिँ के छ भने राज्य पक्षले या त जसले चाहिँ एउटा चाहिँ भने देश चलाइरहेका छन् नि, यिनीहरूले मनोमनी तरिकाले जे गर्दा पनि हुन्छ, त्यो त हुँदैन नि त। त्यो त एउटा समुदायको, त्यहाँको स्थानीयको त्यो अधिकारको कुरा होइन। खै त यहाँनिर चाहिँ ILO 169 का ILO 169 ले व्यवस्था गरेका कुराहरूलाई चाहिँ हामीले सम्मान गरेको। यतिसम्म हो। त्यहाँनिर तपाईँको चाहिँ यो EIA भन्छ हैन, इन्भाइरोमेन्टल इम्प्याक्ट एन्ड एसेसमेन्ट भनेर, त्यसका चाहिँ आधारभूत कुराहरूसम्मलाई पनि यहाँनिर चाहिँ अनुसन्धान गरिएको छैन। यिनीहरूले अहिलेसम्म सुन्नमा आएको छ त्यस्ता कुनै पनि खाले यिनीहरूका चाहिँ त्यो प्रोसेसहरू जो छ त्यसका चाहिँ कुनै पनि त्यस्ता डकुमेन्टहरूसम्म पनि सो गर्न सकेका छैनन्। भनेपछि यिनीहरू किर्ते होइनन्, यिनीहरू भ्रष्टाचारी सिधै। यिनीहरू चाहिँ कस्ता भने आफूले राज्यको स्रोत साधनमाथि हालीमुहाली गरेर त्यो सङ्कलन गरेको कालो धन्दालाई थन्क्याउने एउटा माध्यमको रूपमा यो कथित केबल कार कम्पनीलाई यो परियोजनालाई अगाडि सारिएको छ। यो प्रष्ट रूपमा हामी भन्न सक्छौँ, तिनै केपी ओली, तिनै चाहिँ के भने योगेश भट्टराईहरूले आफ्नो कालो धन्दा त्यहाँ थन्क्याउनको लागि यो चाहिँ एउटा परियोजना अगाडि सारिएको हो। यो के भने अहिले चन्द्र ढकाल त खालि यो एकजना पात्र मात्रै हुन्, तर वास्तविक पर्दा पछाडिको पात्र चाहिँ यिनीहरू नै हुन्। त्यसैले गर्दा नै आज राज्यको त्यो शक्तिलाई दुरुपयोग गरेर, सुरक्षाकर्मीहरूलाई दुरुपयोग गरेर त्यहाँनिर चाहिँ सयौं सयौंको सङ्ख्यामा अहिले सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यहाँ के देखियो त भन्दा जसरी पनि उनीहरूले यो परियोजना अगाडि सार्ने, किनकि आफ्नो कालो धन्दा त थन्क्याउनु पर्यो। यहाँनिर यति ठुलो स्वार्थ, यति ठुलो भ्रष्टाचार छ। त्यसैले यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू हरामखोर हुन् र यस्ता भ्रष्टाचारीको जसले चाहिँ संरक्षण, जसले चाहिँ साथ गरिरहेको छ स्थानीय लेभलका ती साथीहरू, तिनीहरू पनि महाभ्रष्टाचारी हुन्। आज जसले यिनीहरूका यो अभियानलाई चाहिँ साथ गरिरहेका छन् तिनीहरू महाभ्रष्टाचारी हुन् र यस्तो खालको एउटा खुल्ला अनि नीतिगत भ्रष्टाचारमा कोही पनि नलाग्न हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, अहिले पछिल्लो समयमा जुन तरिकाले हिजो अस्तिको दिन 2 दिन 3 दिनको यो निरन्तर शान्तिपूर्ण आन्दोलनले जुन एउटा एक प्रकारको उपलब्धि गरेको छ, त्यहाँनिर चाहिँ विभिन्न अहिले बन्दै गरेका अहिले निर्माणाधीन अवस्थामा रहेका त्यहाँका चाहिँ भौतिक संरचनाहरू अनि त्यसमा चाहिँ विभिन्न त्यस्ता इक्विपमेन्टहरू चाहिँ त्यहाँबाट अहिले बाहिर गरिएको छ। तर सुन्नमा आएको छ फेरि पनि त्यहाँनिर चाहिँ सुरक्षाकर्मीका चाहिँ शक्तिहरू चाहिँ थप परिचालन गरेर अहिले फेरि पनि त्यो ठाउँलाई एउटा अस्तव्यस्त बनाउने या त चाहिँ त्यहाँका आन्दोलनकर्मीहरूलाई एउटा शान्तिपूर्ण आन्दोलनको क्रममा रहेका जो आन्दोलनकर्मीहरू छन् उनीहरूलाई चाहिँ आतङ्कित बनाउने यस्ता खालका चाहिँ राज्यले जुन किसिमको चाहिँ अहिले काम गरिरहेको छ त्यसप्रति हामी देश तथा विदेशमा रहेका सम्पूर्ण आस्थावान अनि विशेष गरेर एउटा देशमा यस्ता खालका व्यथितिहरूको अन्त्य हुनुपर्छ भन्ने युवा वर्गहरूले चाहिँ यसको विशेष घोर विरोध र भर्सना गर्दछौँ। र विशेष गरेर भोलि यसरी नै चाहिँ के छ भने राज्यले आफ्नो शक्ति दुरुपयोग गरेर त्यो गोला बारुद अनि पुलिस प्रशासनको चाहिँ एउटा शक्तिको दम्भ देखाएर यस्तो खालको चाहिँ अन्याय र अत्याचार गर्छ भने यो कसैले पनि हामी हेरेर सुनेर बस्नेवाला छैनौँ र त्यतिखेर त्यो निकै महँगो मूल्य पर्नेछ। त्यसको सम्पूर्ण जवाफदेही चाहिँ राज्य हुन्छ। हामी आफ्नो आस्था नै समाप्त पारेर आफ्नो संस्कृति, इतिहास र धर्म अर्थात् हाम्रो एउटा चाहिँ के छ भने मौलिक इतिहाससँग जोडिएका यस्ता आस्थाका केन्द्रहरूलाई कुनै पनि त्यस्ता चाहिँ के भने राज्यले प्रयोग गरेको त्यो बल अनि राज्यले त्यसरी चाहिँ के छ भने हामीलाई एउटा बन्दुकीय दम्बबाट चाहिँ आतङ्कित बनाउँदाखेरि हामीलाई चाहिँ के तर्साउन खोज्दाखेरि हामी तर्सिनेवाला छैनौँ। किनभने यो हाम्रो आस्थासँग जोडिएको छ, यो हाम्रो एउटा सभ्यतासँग जोडिएको छ, त्यो हाम्रो एउटा संस्कृतिसँग जोडिएको छ, त्यो हाम्रो एउटा धार्मिक मूल्य र मान्यतासँग, मूल्य र मान्यतालाई त्यसले बोकेको छ। त्यसले गर्दा पनि हामी मर्न तयार छौँ, तर हाम्रो अस्तित्वलाई हामी मार्न दिँदैनौँ भन्ने कुरा चाहिँ म विशेष राख्दै, अनि यो जुन केबल कारले एउटा विकास हुन्छ भन्ने एउटा भ्रम छ साथीहरू, यो भ्रममा कोही पनि नपर्न म हार्दिक निवेदन गर्न चाहन्छु। यदि यो विकासको परियोजनाको लागि यो कार्यक्रमलाई अघि सारिएको हो भने या त यो परियोजनालाई अगाडि सारिएको हो भने अहिलेसम्म त्यो के अरे केबल कार निर्माण कम्पनीले यो केबल कार बने पश्चात त्यहाँको स्थानीय वासीहरूको एउटा चाहिँ के छ भने अर्थात् त्यहाँनिर चाहिँ एउटा सामाजिक उत्तरदायित्वको निमित्त मैले यति प्रतिशत चाहिँ छुट्याउँछु है भनेका छन्, छैन नि होइन। कमसे कम पनि त्यहाँनिर के हो भन्दाखेरि विकासकै कुरा गर्ने हो भने अघि मैले एउटा पोइन्ट भने, एउटा यो खुल्ला अनि नीतिगत भ्रष्टाचार हो। दोस्रो कुरो यो विकास नभई एउटा विनाश हो। त्यो चाहिँ के छ भने एकजना एक दुईजना भनौँ न, त्यस्ता चाहिँ माफियाहरूले आफ्नो कालो धन्दा थन्क्याउने एउटा माध्यम मात्रै हो। र तेस्रो कुरा चाहिँ, चौथो कुरा चाहिँ के हो भन्दा अब यो विकास होइन। यदि विकास हो भने सबभन्दा पहिला त्यहाँ आवश्यक कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई त्यहाँनिर चाहिँ बाटोघाटो, स्वास्थ्य, शिक्षा, रोजगार। अब यहाँ फेरि के भनिएको छ, यसले रोजगार दिलाउँछ सबैलाई भनिएको छ। त्यो एकदम भ्रम हो साथीहरू, एकदम भ्रम हो, त्यो भ्रममा कोही पनि नपराउँ। त्यहाँ के भनिएको छ भने कम्तीमा पनि त्यहाँनिर चाहिँ यिनीहरूलाई आवश्यक यो परियोजना सञ्चालन गर्नको लागि भोलिको दिनमा आवश्यक पर्ने भनेको त्यो कर्मचारीको सङ्ख्या भनेको 28 जना मात्रै छ। सबै गर्दा त्यो चाहिँ त्यहाँको एउटा व्यवस्थापनदेखि लिएर त्यहाँका इन्जिनियरहरूदेखि लिएर सबै खाले क्याटेगोरीका त्यो कर्मचारीहरू गर्दा 28 जना छ। त्यो 28 जनाले अहिलेका त्यत्रा चाहिँ तपाईँको चाहिँ 1000-1500 जना चाहिँ त्यहाँ काम गरिरहेकाहरू सबैलाई चाहिँ त्यो समेट्दैन। यो चाहिँ ठुलो एउटा भ्रम हो। अनि अब अर्को कुरा चाहिँ के हो भने यो केबल कार बनिसक्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि यो 2.75 किलोमिटर लम्बाइमा रहेको यो हवाई दूरीमा हुने जुन त्यो केबल कार छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो 2.75 किलोमिटर्स यो हवाई डिस्टेन्स रहेको त्यो जुन क्षेत्र भनेको मुनिबाट हामीले हेर्ने हो भने, सडक मार्गबाट हामीले हेर्ने हो भने त्यो चाहिँ अहिले त्यहाँ लगभग धन्न 20 किलोमिटर रहेछ। त्यो 20 किलोमिटर परिसरमा बसेका, त्यहाँनिर विभिन्न चाहिँ व्यवसाय गरेर बसेका ती सबै त विस्थापित हुने नै भयो। त्यो ठाउँ पनि तपाईँको चाहिँ मरुभूमि हुने भयो, होइन? अनि त्यो 20 किलोमिटरबाट जोडिएका चाहिँ विभिन्न गाउँपालिकाहरू, होइन, वरपरका ती सबै पनि त्यहाँनिर चाहिँ मरुभूमि हुने भए। उनीहरूको अवस्था अझै पचासौँ वर्ष पछाडि अब ढकेलिने भयो त्यो निश्चित रूपमा। त्यसैले गर्दाखेरि अहिलेको आधारभूत आवश्यकता भनेको चाहिँ के हो त भन्दाखेरि व्यवस्थित बाटोघाटो, व्यवस्थित तरिकाको चाहिँ दुईटा गाडी आवात जावत हुन सक्ने गरी कालो पत्रे सडक कम्तीमा पनि फुङलिङ बजारदेखि लिएर माथि चाहिँ तपाईँको चाहिँ ठुलो फेदीसम्म हामीले निर्माण गर्न सक्यौँ भने के हुन्छ त भन्दा अब त्यसो हुन सक्यो भने चाहिँ विकास हुन्छ। कम्तीमा पनि अहिले त्यो मुकुम्लुङ मार्गले फुङलिङदेखि चाहिँ ठुलो फेदीसम्मको त्यो मार्गले छोएका विभिन्न चाहिँ गाउँपालिकाहरूको अवस्था कस्तो छ, त्यहाँनिर अलिकति साह्रो गाह्रो बिरामीहरू भएर सामान्य उपचारको लागि ताप्लेजुङ तल फुङलिङ सम्म ल्याउनु पर्यो भने त्यहाँनिर अव्यवस्थित बाटोघाटोको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँ अकालमै मृत्युवरण गरिरहेको छ, सुत्केरी महिलाहरू अकालमै मृत्युवरण गरिरहेको छ। अझै यहाँ त समस्या के छ भने अलिकति उच्च स्तरीय तपाईँको चाहिँ उपचार गर्नु पर्यो भने त्यहाँका मान्छेहरूलाई कमसेकम पनि त्यहाँका बिमारीहरूलाई चाहिँ बिर्तामोड या त काठमाडौँ ल्याउनु पर्ने परिस्थितिहरू छ। अब अहिलेको परिस्थितिमा कमसेकम पनि ल्याउनु पर्दाखेरि हेलिकप्टर च्यार्टर गरेर ल्याउनु पर्यो, होइन? होइन भने त सम्भवै छैन। एक घन्टामै प्राण जाने मान्छेलाई त्यो 9-10 घन्टाको चाहिँ बाटोबाट कुदाएर त हुँदैन। त्यसैले गर्दाखेरि अर्को एउटा यहाँ चाहिँ के भन्छ स्वास्थ्यको हिसाबले त्यहाँ उच्च स्तरीय एउटा हस्पिटलको आवश्यकता छ। कमसेकम आज केबल कार निर्माण गर्दै गर्ने त्यो व्यक्तिले हस्पिटल निर्माण गर्छु भनेको थियो भने हामी पनि त्यहाँनिर लगानी गरेर उसलाई सहयोग गर्थ्यौँ, गर्छौँ। हामी पनि लगानी गरेर उसलाई सहयोग गर्न सक्थ्यौँ खुसीको साथ। तर खै त त्यो कमसेकम त्यहाँ बाटो बन्यो भने अर्को कुरा के हुन्छ भन्दाखेरि कमसेकम पनि त्यो मुकुम्लुङ मार्गले छोएका सम्पूर्ण गाउँपालिकामा उत्पादित स्थानीय वस्तुहरू जस्तै अब त्यहाँका सागसब्जीदेखि लिएर त्यहाँका चाहिँ विभिन्न खाले उत्पादित वस्तुहरूलाई एउटा प्रशोधन गरेर बजारीकरण गर्ने या त ती वस्तुहरूलाई चाहिँ त्यहाँ एउटा गोडान निर्माण गर्ने अनि त्यसलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एउटा निर्यात गर्ने। अनि त्यसो हुँदै गएपछि चाहिँ के हुन्छ भने कमसेकम त्यहाँ गाउँमा बस्ने मान्छेहरूले पनि अब उनीहरूले चाहिँ कृषिमा पनि हामी चाहिँ अलिकति सक्रिय हुनुपर्ने रहेछ भनेर त्यसरी चाहिँ हामीले चाहिँ के छ भने कृषि क्षेत्रमा पनि स्थानीयलाई हामीले उत्प्रेरित गर्न सक्छौँ। अनि त्यसले चाहिँ के छ भने कृषि क्षेत्रबाट त्यहाँका स्थानीयले चाहिँ एउटा आर्थिक क्रान्ति गर्न सक्छन्। र अर्को कुरा फेरि के हो भन्दाखेरि अब विकास हो भने त कमसेकम पनि मैले अघि पनि भने यो परियोजनाबाट कति प्रतिशत कुन कुन शीर्षकमा, जस्तै स्वास्थ्य, शिक्षा, रोजगारी, त्यहाँका चाहिँ के भने रैथानेहरूको चाहिँ भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको एउटा संरक्षण एवं सम्वर्धन गर्ने विषयदेखि लिएर त्यहाँका चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ का निर्माण गर्ने विषयहरूमा जस्तै सडक मार्ग इत्यादि, खाने पानी, यसमा कति प्रतिशत चाहिँ अहिले उसले छुटाउँछु भनेको छ? भनोस् न त चन्द्र ढकालले कम्तीमा पनि म यो स्थानीय क्षेत्रमा सामाजिक उत्तरदायित्व शीर्षकमा मैले यहाँका चाहिँ विभिन्न कुराहरूको चाहिँ एउटा विकास गर्ने अघि मैले भने जस्तै स्वास्थ्य, शिक्षा, रोजगारी, त्यहाँका चाहिँ भौतिक पूर्वाधारहरू इत्यादि कुराहरू चाहिँ निर्माणको लागि, त्यहाँका चाहिँ भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूलाई चाहिँ बचाउनको लागि कम्तीमा नि यो परियोजनाबाट आएको आम्दानी मुनाफाबाट 35% चाहिँ म छुट्याउँछु भन्नुहोस् त। त्यतिखेर हामी पत्याउँछौँ, साँच्चै विकासको यो कारणले यो ल्याउन खोज्या रहेछ भनेर। अनि यो पनि भन्नुहोस् फेरि त्यो जुन के अरे 10-20 किलोमिटर परिसरमा रहेका र त्यहाँबाट चाहिँ सदाका लागि चाहिँ विस्थापित भएकाहरूलाई अब व्यवस्थित गर्ने कुरा त भयो नै, स्थानान्तरण गर्ने, उनीहरूका चाहिँ के अरे विभिन्न खालका चाहिँ व्यवस्थाहरू, घाँसबासको एउटा व्यवस्था गर्ने। अनि अब एउटा कुरा चाहिँ के छ भने रोजगारीको सवालमा, रोजगारी त अघि मैले भने 28 जनाभन्दा बढीको त त्यहाँ त ठाउँै छैन भनेपछि क्षतिप्रति स्वरूप, क्षतिपूर्ति स्वरूप अनि एउटा रोजगारी दिए जस्तो गरेर त्यो परियोजनामा कमसे कम पनि स्थानीयहरूलाई, त्यहाँका चाहिँ अति प्रभावित र प्रभावित क्षेत्रका स्थानीयहरूलाई 10,000देखि 20,000को बिचमा चाहिँ किता सेयर चाहिँ प्रति व्यक्ति है, घर परिवार होइन, प्रति व्यक्ति चाहिँ निःशुल्क दिने उसले एउटा प्रतिबद्धता गरोस्। अनि चाहिँ हामी के बुझ्न सक्छौँ भने साँच्चै यो परियोजना त्यो स्थानीय क्षेत्रको लागि रहेछ, त्यहाँको एउटा विकासको लागि रहेछ भनेर हामी एक्सेप्ट गर्न सक्छौँ। तर यति हुँदै गर्दा पनि पहिलो शर्त चाहिँ के हो भने कालो पत्रे सडक मार्ग बन्नु पर्यो, तल के अरे फुङलिङ बजारदेखि ठुलो फेदीसम्म, अनि केबल कारको लास्ट डेस्टिनेसन जहाँ अहिले मानव बस्तीको विस्तार भएको छ त्योभन्दा 1 इन्च माथि लान पाइएन सम्म भयो भने म चाहिँ के भन्छु भन्दाखेरि हामी आन्दोलन पक्षका साथीहरू सबैले चाहिँ यसमा चाहिँ कम्प्रोमाइज गर्ने प्रयास गर्नुपर्छ। यतिसम्म भयो भने चाहिँ हामीले यसलाई विकासको रूपमा लिन्छौँ। फेरि पनि नोट, पहिलो शर्त सडक मार्ग, व्यवस्थित सडक मार्ग बनिसक्नु पर्यो, अनि स्थानीय क्षेत्रको लागि या त स्थानीय जनताको लागि केसम्म गर्नु पर्यो भने प्रतिबद्ध गर्नु पर्यो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, स्वास्थ्य, शिक्षा, रोजगारी अनि आधारभूत अब भौतिक संरचनाहरूको विकासको लागि यो गर्छु भन्नु पर्यो, यति प्रतिशत म छुटाउँछु भन्नु पर्यो। त्यो भयो भने हामी चन्द्र ढकाललाई स्वागत गर्छौँ। होइन भने तिमीहरू कथित यो के भने विकासको नाममा एउटा देशको कालो धन्दा, कालो धन तिमीहरू थन्क्याउन खोजिरहेका छौ। तिमीहरू महामाफिया हौ, महा तिमीहरू भ्रष्टाचारी हौ। तिमीहरूले अब अहिलेको परिस्थितिमा यो नसोच कि 13औं 14औं शताब्दीतिरका त्यहाँ लिम्बूहरू छन्, त्यहाँका स्थानीयहरू छन्, त्यहाँ अन्य विभिन्न जात जातिहरू छन् भनेर चाहिँ नसोच्दा हुन्छ। अब हामी हरेक कुरालाई विश्लेषण संश्लेषण गरेर बुझ्न सक्ने त्यो क्षमताका छौँ। अब चाहिँ भन्ने कुरा राख्दै फेरि पनि दमन नगरियोस्। त्यहाँनिर चाहिँ राज्यले अहिले गरिरहेको दमनप्रति हाम्रो घोर आपत्ति, हाम्रो चाहिँ निन्दा छ। हामीले यसको चाहिँ गम्भीर रूपमा ध्यानाकर्षण गरिरहेका छौँ र पछिल्लो समयमा त्यहाँनिर चाहिँ स्थानीय प्रतिनिधिहरूले जुन भिजिलान्तेहरू चाहिँ परिचालित गरेर त्यहाँनिर चाहिँ पत्रकारहरूलाई, त्यहाँका चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका चाहिँ सर्वसाधारणहरूलाई धम्क्याउने, कुट्ने, पिट्ने, विभिन्न खालका चाहिँ त्यस्ता चाहिँ अमानवीय क्रियाकलापहरू भइरहेको छ। त्यसप्रति पनि हाम्रो घोर आपत्ति छ। यो परिस्थितिले गम्भीर परिस्थिति सिर्जना गर्न सक्छ। त्यसको सम्पूर्ण जवाफदेही भनेको त्यहाँको स्थानीय प्रतिनिधि अमिर मादेन अनि योगेश भट्टराई, केपी ओलीहरू हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। धन्यवाद।